हुम्लामा पहिलोचोटि निशुल्क लोकसेवा आयोग तयारी कक्षाको हलभित्र छौँ। अहिले हामीसँग हुनुहुन्छ हुम्ला जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्द सर। यहाँ आइक्यू क्वेसन पढाइराख्नु छ। हजुरलाई यहाँ हाम्रो रेडियो मानसरोवरको युट्युब च्यानलमा स्वागत छ सर।
धन्यवाद।
अनि हजुरलाई पहिलोचोटि हुम्लामा आएर निशुल्क लोकसेवा आयोग कक्षा सञ्चालन गर्दा हजुरले यो यत्रोजना विद्यार्थी हलमा पढाउनुहुन्छ त हजुरलाई कस्तो फिल भइरहेछ हजुरलाई?
अब यस्तो हो, अब ज्ञान भन्ने कुरो जति बाँड्यो त्यति नै आफ्नो पनि इन्भेस्टमेन्ट भन्ने हो। हामीले चाहिँ आफूले सिकेको कुरा यहाँ हामीले यहाँ भाइ बहिनीहरूलाई सिकाउँदैछौँ। आफूले जानेको कुरा सिकाउनु पाउँदा एकदमै खुसी लागेको छ।
हजुर अहिले हजुरको विद्यार्थी अब सुरु क्लास आउँदाखेरि कस्तो तरिकाले आउनुभएको थियो र पढाएको त अब 2-4 दिन एक हप्ता भयो कति भयो, अनि अहिले कस्तो कुन हिसाबमा सिकिराखेका छन् विद्यार्थीहरूले तपाईँहरूले कस्तो टेस्ट?
यो आज हामीले यो पुस 13 गतेदेखि सुरु गरेको कक्षा हो। यो पुस 13 गते जति विद्यार्थी यहाँ उपस्थित हुनुहुन्थ्यो, जति हर्षोल्लासका साथ यहाँ उपस्थित हुनुहुन्थ्यो, आजको दिनसम्म पनि उहाँहरूको उपस्थिति सहभागिता घटेको छैन। अब उहाँहरूले सिक्दै हुनुहुन्छ। अब दिनदिनै केही नयाँ कुराहरू सिकिराख्नु भएको छ। त्यही नै हो।
विद्यार्थीहरू दिनकै बढिरहेछन् कि अब त यस्तै हो भनेर घट्ने क्रम छ कि बढ्दै खुसी भएर बढिरहेछन्?
होइन, यस्तो छ, हाम्रो जति हाम्रो सामाजिक विकास कार्यालयमा उहाँहरूले आफ्नो नाम जति दर्ता गराउनु भएको छ, कारण विशेष अथवा व्यक्तिगत कामकाज हुँदाका बखत बाहेक अहिले चाहिँ उपस्थिति सन्तोषजनक नै छ।
हस्, धन्यवाद सर। हामी अब एक दिन विद्यार्थीबाट पनि लिनेछौँ। हजुरको नाम?
मेरो नाम प्रेम सुनार,
प्रेम सुनार। घर कहाँ?
सिमीकोट छ।
सिमकोट छ। अहिले हजुर पहिलोचोटि अब यहाँ हुम्ला जिल्लाको सिमकोटमा निशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन भयो र निशुल्क पढिराख्नु भएको छ। योभन्दा पहिला पनि तल गएर तयारी गर्नुभएको थियो कि यो पहिलोचोटि हो?
यो पहिलोचोटि एकदम खुसीको खबर हो यो।
कस्तो फिल भइरहेछ ल?
यहीँ बसेर लोकसेवा क्लास लिनु भनेको एकदम गर्वको कुरा हो। हामी तल गएर त्यत्रो लाखौँ खर्च गरेर पढ्नुभन्दा यहाँ चाहिँ अहिले लोकसेवा निःशुल्क लोकसेवा क्लास आएको छ, यसको लागि गर्व महसुस भइरहेछ।
हुम्लामै बसेर म कन्फर्म पास गर्छु, यो क्लासबाट म कन्फर्म अगाडि बढ्छु भन्ने के छ तपाईँले?
त्यो अहिले लक्ष्य लिएको छौँ, अब अहिले नै लक्ष्य लिएका छौँ, हुन्छ भनेर पढ्नै नै आएका छौँ हामी, जहाँसम्म सक्सेस हुन्छ भनेर।
हस्, धन्यवाद। ए, तपाईँको नाम?
मेरो नाम महेन्द्र कुमार साई, घर खारपुनाथ 5 खरबल गाउँ।
घर? खरपल गाउँ। यहाँ के कोठा लिएर बस्नुभएको छ कि के?
हजुर, म आफ्नै कोठा लिएर बसिरहेको छु।
कोठा लिएर बस्नुभएको छ। अनि तपाईँलाई यो निशुल्क लोकसेवा आयोग तयारी कक्षा हुम्लामै हुन पाउँदा कस्तो फिल भइरहेछ?
मलाई एकदमै पावरफुल भएको छ। मैले यो लोकसेवा क्लासबाट एकदमै म एक्सपेक्ट गरेको छु। म यो क्लासबाट नै म केही नै मेरो नलेजदेखि लिएर मेरो स्किलहरूदेखि लिएर डेभलपमेन्ट गर्न सक्छु भन्ने एउटा एक्सपेक्ट गरेको छु।
हजुरको नाम?
सत्यदेवी रावल, खारपना 2।
घर? खारपुना। अनि तपाईँ यहाँ हुम्ला जिल्लामा पहिलोचोटि लोकसेवा निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन भइरहेछ होइन, तपाईँले कस्तो भइरहेछ? यो सधैँ हुनुपर्छ जस्तो लाग्छ कि
मलाई सधैँ हुनुपर्छ जस्तो लाग्छ। पहिलोचोटि भयो हुनाले एकदम
योभन्दा पहिला तल अन्य अन्य जिल्लामा जानुभएको थियो नि यो क्लास?
छैन गएको, पहिलोचोटि नै यहीँबाटै लगेको।
त्यसो भए आफूले कस्तो फिल गर्नु, भाग्यमानी मान्नुभएको छ कि हुम्ला जिल्लामा पहिलोचोटि हुने?
खुसी लाग्छ, भाग्यमानी नै ठानेको छु। अहिलेसम्म तल कुनै नलगेको, अहिले चाहिँ यहाँ आएर लग्दाखेरि खुसी नै छ एकदम।
ए सर त राम्रो, अहिले राम्रो विज्ञ विज्ञ सर हुनुहुन्छ हामीसँग कि कस्तो?
राम्रो पढाइराख्नु भएको छ, एकदम राम्रो नै अहिलेसम्म।
सुरुवाती दिनदेखि र यत्रो दिन आउँदासम्म तपाईँ आफै भित्र पनि के परिवर्तन भयो जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन, पहिला चाहिँ अलि पढ्ने बानी आफै पढ्दाखेरि अलि पढ्ने बानी एकदम कम भएर अहिले यहाँ आएदेखि टाइम टाइममा होमवर्क गर्दा यताउति सबै गर्दाखेरि अहिले पढ्न चाहिँ एकदम उत्सुकता जाग्ने कि जतिखेर पनि पढ्ने, अनि फुर्सद टाइम अलिक खाली हुने बित्तिकै पढ्ने उ गर्ने बानी जस राम्रो भइरहेछ।
हुम्ला जिल्ला सिमकोटमा पहिलोचोटि निशुल्क लोकसेवा आयोग तयारी कक्षा सँगसँगै शिक्षक सेवा आयोगको पनि यहाँ कक्षा सञ्चालन भइरहेको रहेछ। यसै गरी हामीसँग शिक्षक सेवा आयोगमा हामीसँग योगेश आले मगर शिक्षा इकाइ प्रमुख सर हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। नमस्कार, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद छ।
हजुर यहाँ टाढाबाट आएर यहाँ सल्यान होइन हजुरको?
दैलेख।
ए दैलेख, सरी, दैलेखबाट हुम्ला जिल्लामा आएर निशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गर्नु।
हस्, तपाईँलाई
अनि हजुरलाई यो पहिलोचोटि हुम्ला जिल्लामा आएर निशुल्क कक्षा सञ्चालनको प्रशिक्षक बन्न पाउँदा तपाईँलाई हजुरलाई कस्तो फिल भइरहेछ?
एकदमै खुसी छु म आफूले जानेको ज्ञान सिप सिकाउन पाउँदा होइन। यसमा यो सिकाइ भनेको कुरा आफूले जानेको कुरा भन्दा पनि अनुभव सेयरिङ हुने कुरा, आफ्नो सिकाइदिएको हुने कुरा भएको कारणले गर्दा म एकदमै खुसी छु। आफूले जानेका कुरा यहाँहरूलाई सिकाउन पाउँदा विद्यार्थीहरूलाई एउटा सहकर्मीको रूपमा एकदमै खुसी छु।
हजुरले अब पहिलोचोटि हुम्लामा पहिलोचोटि हजुरभन्दा नि पहिलो नै चोटि जुन आए पनि हजुरलाई सुरुको दिनदेखि अहिलेसम्म तपाईँ हजुरको विद्यार्थीको शिक्षा कति कस्तो परिवर्तन भएको अनुभव गर्नुभएको छ?
होइन, अहिले परिवर्तन भइरहेछ जे होस् होइन। अहिले यो पछिल्लो समय लोकसेवा शिक्षक सेवामा युवा पुस्ताको एउटा केन्द्रको आकर्षक बिन्दु भनेकै लोकसेवा शिक्षक सेवा छ। त्यसमा अहिले सबैको पछिल्लो समय युवा पुस्ताको एकदमै आकर्षक छ, यसले गर्दा परिवर्तन हुन्छ।
हस्, धन्यवाद। हामी एक दुईजना विद्यार्थीसँग जोडिन जानेछौँ। तपाईँको नाम?
नमस्ते, मेरो नाम बसन्ती रोकाया, घर सिमकोट छ। अनि
घर सिमकोट छ। अनि तपाईँले पहिलोचोटि शिक्षक सेवा आयोग सिमकोटमा आफ्नै गृह जिल्ला आफ्नै ठाउँमा पढ्न पाउँदा कस्तो फिल भइरहेछ?
मलाई खुसी लागेको छ आफ्नै जिल्लामा पढ्न पाउँदा। हामी कतिपयहरूले आर्थिक नभएर काठमाडौँ, नेपालगञ्ज, सुर्खेततिर पढ्न नपाउने बच्चाहरूको लागि हामीहरूको लागि यहाँ खुलाउनु भयो, धेरै राम्रो छ।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम शेरबहादुर लामा, घर तोर्पा।
घर तोर्पा। हजुर अब पहिलोचोटि हुम्लामा यो निशुल्क लोकसेवा आयोग शिक्षा सेवा आयोग कक्षामा जोडिनु भएको छ। हजुर योभन्दा अगाडि तल कतै अन्य जिल्लामा तयारी गर्न जानुभएको थियो?
अन्य जिल्लामा पनि तयारी गर्न गएको थिएँ। अब पढाइ भनेको जहाँ तल माथि फरक हुँदैन होइन, सेम र सबै ठाउँमा उस्तै हो। आफूले पढ्ने सबभन्दा पहिला आफैले मेहनत गरेर पढेपछि हुन्छ। म पढ्छु भन्ने आफू सङ्कल्प राख्नु पर्यो, त्यसो गरेपछि अवश्य नै एक दिन सफल हुनसक्छ।
तयारी कक्षा सञ्चालन समितिका प्रशिक्षक तथा उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका प्रमुख अर्जुनराज जोशी सरसँग हामी जोडिन जानेछौँ। हजुरलाई यहाँ स्वागत छ।
धन्यवाद।
हजुर यो यति टाढाबाट चिसो चिसो हिउँदको महिना हिउँ नबनी चिसो नबनी आफ्नो कार्यालय पनि सञ्चालन गरिराख्नु भएको छ र निःशुल्क हुम्ली जनतालाई निःशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरिराख्नु भएको छ। हजुरलाई कस्तो लाग्यो?
धन्यवाद यो उसका लागि। हामी के भयो भने हुम्ला सरुवा भएर आउँदै गर्दा आइसके पछाडि म चाहिँ जहाँ जहाँ बसेँ त्यहाँ लोकसेवा प्रशिक्षण गराइराखेको र हुम्ला आइसके पछाडि पनि हामी गर्नुपर्छ भनेर ईश्वर सर र हामी लागेर यो हुम्लामा चाहिँ सबैभन्दा कम विद्यार्थी लोकसेवा पास भइरहेको परिप्रेक्ष्यमा र यहाँका मान्छेको गुनासो के थियो त भन्दा सुर्खेत काठमाडौँ गएर पढ्न चाहिँ आर्थिक रूपमा चाहिँ सबैको सम्भव नभएकोले यहीँ क्लास भयो भने चाहिँ पढ्ने थियौँ भन्ने खालको चाहिँ पहिल्यैदेखि हामीसँग टचमा भएका विद्यार्थीहरूले गर्दा चाहिँ त्योबाट मोटिभेसन भएर हामीले चाहिँ यो विभिन्न मान्छेहरू सरकारवाला निकायहरूसँग संयोजन, जस्तै ईश्वर सरले जुन सामाजिक विकास कार्यालयबाट त्यो संयोजन गर्नुभयो, अनि त्यस पछाडि चाहिँ हामी यहाँ उपस्थिति कतिको हुँदो रहेछ होइन, त्यो भयो भने चाहिँ हामी ल ट्राई गर्छौँ नि त भन्ने तरिकाले चाहिँ हामीले त्यो खालको कुरा गर्दै जाँदा अनि गाउँपालिकाहरू पनि आर्थिक रूपमा सहयोग गर्नलाई चाहिँ एक्टिभ देखिनु भयो। अनि त्यस पछाडि यहाँ विद्यार्थीहरूको पनि
हजुर कुन कुन गाउँपालिकाको सहयोग छ?
यहाँ अहिले चाहिँ हाम्रो सिमकोटको अनि नामखाको र खारपुनाथको छ, अदानचुलीले पनि दिन्छौँ भन्ने घोषणा गर्नुभएको छ। अनि विद्यार्थीहरूको सहभागिता चाहिँ उल्लेख्य रूपमा भयो। सुरुकै दिनमा हामीले ओपनिङ गर्दा चाहिँ 300 प्लस मान्छेहरू एकैचोटि भर्ना हुँदाखेरि
अनि विद्यार्थी सर, यो विद्यार्थी पुरै हुम्ला जिल्लाको जुनसुकै विद्यार्थी आए पनि हुन्छ कि जुन जुन सहयोग गर्यो उही पालिकाले?
अनि यसको मोटिभ के हो त भन्दा त्यो सहयोग गर्ने पालिकाको मात्रै भन्ने होइन, हुम्ला जिल्लामा एक खालको लोकसेवाको माहौल बनोस्, यहाँको युवाहरूमा चाहिँ त्यो खालको जागरुक होस्। यो अब पछिल्लो देशैभरि चाहिँ लोकसेवाप्रति युवाहरूको आकर्षण बढ्दो छ, हुम्लामा पनि त्यो खालको चाहिँ माहौल बनोस् भन्ने उद्देश्यले यो गरे हो। यो हुम्ला जिल्लाभरिका सम्पूर्णले, नत्र अझ बाहिर बस्ने कर्मचारी साथीहरूले पनि तयारी गर्न पाउनुहुन्छ, यसमा चाहिँ कसै त्यो रोकटोक केही छैन।
हस्, धन्यवाद सर। हामी यसै गरी यस निशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन समितिका संयोजक र सामाजिक विकास कार्यालयका प्रमुख ईश्वर बहादुर सिंह सरसँग हामी जोडिन जानेछौँ। हजुरलाई यहाँ स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर।
हजुर यो निशुल्क लोकसेवा आयोग तयारी कक्षा समितिको संयोजक पनि हजुर, अनि हजुरको अफिसले पनि धेरै सहयोग सपोर्ट गरेछ। हुम्ला जिल्लामा हजुरको पनि ठुलो then छ। हुम्ला जिल्लामा आएर चिसो मौसममा पुस माघको यो चिसो हिउँ पर्ने यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र यो हजुरले कक्षा सञ्चालन गर्नुको मुख्य उद्देश्य के?
यसमा चाहिँ वास्तवमा भन्ने हो भने हुम्ला जिल्लामा अहिले हाम्रो सरले भने जस्तै हुम्ला जिल्ला चाहिँ लोकसेवा निकाल्ने जुन रेसियो हुन्छ त्यसमा चाहिँ एकदमै पछाडि छ।
हामी सायद पुछारमा छौँ। देशमा रहेका 77वटा जिल्लामध्येमा हुम्ला जिल्ला पुछारमा छ अहिले। सायद मलाई लाग्छ मनाङपछिको कम निकाल्ने भनेको हुम्लाबाट होला। तर एउटा विडम्बना भन्नुपर्छ, यो चाहिँ एउटा हाम्रो राम्रो अवसर थियो। यहाँ चाहिँ लोकसेवाको केन्द्र पनि थियो। अस्ति चाहिँ लोकसेवाको केन्द्रमा चाहिँ परीक्षामा त्यो उक्त परीक्षामा सहभागी हुने विद्यार्थीको सङ्ख्या हेर्दा जम्मा एकजना सहभागी हुनुभएको थियो। अनि यो विडम्बनालाई हामीले मध्यनजर गर्दै अब चाहिँ हुम्लामा चाहिँ यत्रो युवाहरू चाहिँ सुर्खेत गएर पढ्नु भएको छ, त्यत्रो लाखौँ खर्च भएको छ, नेपालगञ्ज हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, उहाँहरू सबैलाई आकर्षित गरेर होइन राम्रो किसिमले सबै कुराहरू चाहिँ मिलाएर टक्कै यहाँ चाहिँ प्रशिक्षण दिन सकियो र हाम्रो चाहिँ कर्मचारीहरूले चाहिँ अफिस टाइमभन्दा बिहान बेलुका आफ्नो समयको सदुपयोग गर्दै आफूमा भएको ज्ञान चाहिँ बाँड्न सकियो भने हुम्ला जिल्लामा चाहिँ लोकसेवा तयारीका क्षेत्रमा, शिक्षक सेवा तयारीका क्षेत्रमा चाहिँ एउटा हबका रूपमा यसलाई विकास गर्न सकिन्छ र हामीले चाहिँ एउटा उदाहरणीय काम गर्न सक्छौँ, जसले गर्दा चाहिँ आर्थिक रूपमा विपन्न होइन गरिब जेहेन्दार विद्यार्थीहरूलाई राहत हुन्छ भन्ने नै हाम्रो उद्देश्य हो।
यो निःशुल्क तयारी कक्षा सञ्चालन हुँदै गर्दा यसको इक्जाम सेन्टर पनि यतै भइरहेछ कि बाहिर इक्जाम दिन बाहिर जानुपर्ने कि विद्यार्थीले के हो?
अहिले हाम्रो सङ्घीय खरिदार र नासोको एक्जाम सेन्टर हुम्लामै छ, त्यो चाहिँ निरन्तर रहन्छ। उहाँहरूसँग पनि हामीले समन्वय गरिरहेछौँ। र अर्को चाहिँ एउटा खुसीको खबर चाहिँ अब हामी प्रदेश लोकसेवा आयोगबाट लिइने परीक्षाहरूको पनि केन्द्र चाहिँ यता राख्ने र त्यसरी चाहिँ सहजीकरण।